तपाई हेर्दै हुनुहुन्छ समेट्छौ सबै कुरा।
बिपी सञ्चार।
यति बेला यो हाजिरी जवाफ प्रतियोगितालाई सहजीकरण गर्नको लागि समय हेर्नको लागि हुनुहुन्छ खिमबहादुर बोहरा। त्यसै गरी स्कोरिङमा हुनुहुन्छ कमल चन्द। एज अ होल यहाँ बाहिरबाट कसैले आवाज दिन्छ कि कसैले सङ्केत गर्छ कि भनेर हेरिरहनु भएको छ हाम्रो रोजगार संयोजक रामकुमार डाँगी। र त्यसै गरी क्वेसन सोध्नको लागि म स्वयं उपस्थित रहेको छु। प्रश्न नम्बर 1 देखि 40 सम्म रहेका छन्। पहिलो प्रश्न रोज्ने पालो पाएको छ ब्राइट ह्युमन एकाडेमीले। 1 देखि 40 सम्मका क्वेसनहरूमध्ये तपाईँले कुनै एउटा अङ्क रोज्न सक्नुहुनेछ। क्वेसन नम्बर 2 रोज्नु भएको छ। ध्यान दिएर सुन्नुहोला। क्वेसन यस प्रकार रहेको छ, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? समय सुरु। बाहिरबाट नबोलिदिनु होला। गलत जवाब। समूह 2लाई पास भएको छ। धारा 39 करेक्ट आन्सर। खाता खोल्न सफल भएको छ हिमालय आबी। र क्वेसन रोज्ने पालो पनि हिमालय आबीको नै हो। प्रश्न रोज्नुहोला। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। बाघको बच्चालाई डमरू भनिन्छ भने हात्तीको बच्चालाई के भनिन्छ? समय सुरु। समयको ख्याल गर्नुहोला। छावा करेक्ट आन्सर। एकदमै लकी प्रश्न परेको थियो। प्रश्न रोज्ने पालो समूह 3 को बाल कल्याण आबी प्रश्न रोज्नुहोला। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालमा धान दिवस कहिले मनाइन्छ? समय सुरु हुन्छ अब। असार 15 गते सही जवाब। खाता खोल्न सफल भएको छ बाल कल्याण आबी पनि। प्रश्न रोज्ने पालो निराजन माविको प्रश्न रोज्नुहोला। प्रश्न नम्बर 11 गणितसँग सम्बन्धित, सरी गणित भन्दा पनि अल्फाबेटसँग सम्बन्धित प्रश्न रहेको छ यो। प्रश्न ध्यान दिएर सुन्नुहोला। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चारैतिरबाट हेर्दा उस्तै देखिने अङ्ग्रेजी अक्षर कुन हो? समय सुरु भइसकेको छ। चारैतिरबाट हेर्दा उस्तै देखिने अङ्ग्रेजी अक्षर कुन हो? करेक्ट आन्सर ओ। ओलाई हामीले जुन डिरेक्सनबाट हेरे पनि गोलो नै देखिन्छ। ओ। निराजन महावीरले पनि खाता खोलेको छ। प्रश्न निकै इजी इजी रहेका छन्। अब हामी दोस्रो चरणमा जाँदैछौँ। पहिलो चरण सकिएको छ। सबै समूहले खाता खोल्न सफल हुनुभएको छ, हाम्रो पहिलो टिम बाहेक। प्रश्न रोज्ने पालो ब्राइट ह्युमन एकाडेमीको। प्रश्न नम्बर 12 टेक्नोलोजी सम्बन्धीको प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। मोबाइल फोनमा प्रयोग गरिने एसआइएम सिम को पुरा रूप के हो? एसआइएम मोबाइलमा सिम प्रयोग गरिन्छ भनेर त सबैलाई थाहा छ। त्यो सिम एसआइएम भनेको के हो, त्यसको पुरा रूप भन्नुहोला। समय सुरु हुन्छ। बाहिरबाट आवाज ननिकालिदिनु होला, आफ्नो आफ्नो समूहमा छलफल गर्नुहोला। अरूले सुन्यो भने फेरि तपाईँको आन्सर अरूले भन्न सक्छ।
Storage international machine.
गलत जवाब। यो पास हुन्छ हिमालय आबी डाँडाकटेरीलाई। समय 20 सेकेन्ड। पास भएको छ समूह 3।
समूह 4।
Subscriber identification modules.
Once again, थोरै चान्स दिएँ मैले।
Subscriber identification modules.
बाहिर मिल्न खोजेको हो है। सब्सक्राइबर आइडेन्टिटी मोड्युल, आइडेन्टिफिकेसन होइन, आइडेन्टिटी मोड्युल। प्रश्न रोज्ने पालो हिमालय आबी डाँडाकटेरीको समुदायको प्रश्न रोज्नु होला। प्रश्न नम्बर 8, 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ। हाल नेपालमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? समय सुरु भइसकेको छ। 6वटा करेक्ट आन्सर, सही जवाब रहेको थियो। प्रश्न रोज्ने पालो समूह 3 को बाल कल्यान आवि। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। विश्वमा सबैभन्दा धेरै भूकम्प जान्ने देश कुन हो?
Japan.
Correct answer Japan सही जवाब रहेको थियो। प्रश्न रोज्ने पालो समूह 4 को निराजन मावि।
40।
प्रश्न नम्बर 40, अन्तिम प्रश्न, संख्याको अन्तिम प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको राष्ट्रिय गान सम्बन्धीको प्रश्न रहेको छ। नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर रहेका छन्? दुवैवटा भन्नुपर्नेछ, शब्द पनि अक्षर पनि।
46 शब्द 128 अक्षर।
सही जवाब 46वटा शब्द र 128वटा अक्षर रहेका छन् राष्ट्रिय गानमा। अब तेस्रो चरणमा हामी जान्छौँ। तेस्रो चरणको प्रश्न रोज्ने पालो रहेको छ ब्राइट ह्युमन एकाडेमीको। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। गणित सम्बन्धीको प्रश्न रहेको छ, टिप्नु पनि पर्छ होला सायद, ध्यान दिएर सुन्नुहोला। कुनै सामान टिप्नु होला है। कुनै सामान रु 40मा किनेर रु 50मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? नाफा नोक्सान भन्ने पाठ पढ्नु भएको छ होला 6, 7, 8मा। कुनै सामान 40 रुपियाँमा किन्यो र त्यसलाई 50 रुपियाँमा बेचियो भने कति प्रतिशत नाफा हुन्छ? समय सुरु हुन्छ अब।
20%।
गलत जवाब, पास हुन्छ यो हिमालय आबीलाई। समय 20 सेकेन्ड। गलत जवाब समूह 3। गलत जवाब समूह 4 निराजन मावि।
15%।
गलत जवाब बाहिर। गलत। 25% is correct answer. 10 ले बढेको छ, 40मा 10 ले बढेको भनेको 25% हो। 40 को 10 कति हुन्छ? एक चौथाइ बढ्यो नि त, एक चौथाइ भनेको 25% हो है। प्रश्न रोज्ने पालो समूह 2 को हिमालय आबी। प्रश्न नम्बर 16, यो राष्ट्रिय जनगणना सम्बन्धीको प्रश्न हो। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? अहिलेको नेपालको जनसङ्ख्या हो यो राष्ट्रिय जनगणना 2078 अनुसार। समय सुरु भइसकेको छ। एकपटक फेरि
91,64,500।
करेक्ट जवाब, सही जवाब रहेको थियो। 67 जस्तो सुनेको थिएँ मैले सुरुमा, 64 होइन, 64 लेखा छ नि। Okay good. समूह 3 बाल कल्याण आविले प्रश्न रोज्नुहोला। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 गणित सम्बन्धीको छ, यो कम्प्युटरमा पनि पढ्नुपर्छ। बाइनरी नम्बर सिस्टममा कतिवटा अङ्कहरू हुन्छन्? बाइनरी नम्बर सिस्टममा कतिवटा अङ्क हुन्छन्? समय सुरु। यो बाइनरी द्वि आधार भनेर पढ्नुभयो होला, पञ्च आधार भनेर नेपालीमा पढ्नु भएको छ होला सायद। यो दुई आधार र पञ्च आधार भनेर कक्षा 5 या 4 मा पनि छ। 5वटा गलत जवाफ। समूह 4लाई पास भएको छ, 20 सेकेन्ड प्राप्त गर्नुभएको छ। बाइनरी नम्बर सिस्टममा कतिवटा अङ्कहरू हुन्छन्?
दुईटा।
दुईवटा करेक्ट आन्सर। बाइनरी भनेको दुईवटा, 0 र 1, 0 एन्ड 1, दुईवटा मात्रै अङ्क हुन्छन् बाइनरीमा। एकदमै सही जवाब रहेको थियो र प्रश्न रोज्ने पालो पनि समूह 4कै हो।
18।
18, 18। यो पनि गणित सम्बन्धीकै प्रश्न छ, एकदमै साथ दिएको छ आज म्याथले निराजन माविलाई। हेरौँ यो प्रश्न के हुन्छ। सबैभन्दा सानो रुट संख्या कुन हो? सरी, सही जवाब 2 यानि कि 2 सबैभन्दा सानो रुट संख्या हो, प्राइम नम्बर।
2।
प्रश्न अब हामी चौथो चरणमा छौँ। चौथो चरणको प्रश्न रोज्ने पालो छ ब्राइट ह्युमन एकाडेमीको।
24।
प्रश्न नम्बर 24। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपाललाई गणतान्त्रिक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो? जुन आज हामीले गणतन्त्र दिवस भनेर पनि मनाइरहेका छौँ। अब भन्नुहोस्, पुरा मिति भन्नुपर्नेछ। नेपाललाई विक्रम सम्वतमा भन्नुहोला पुरा मिति। नेपाललाई गणतान्त्रिक मुलुकको रूपमा कहिले घोषणा गरियो?
विक्रम सम्वत 2065 जेठ 15 गते।
सही जवाब विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गते आजको दिनमा गणतन्त्र दिवस मनाइरहेका छौँ हामीले। अब प्रश्न रोज्ने पालो रहेको छ समूह 2 को हिमालय आबी। प्रश्न नम्बर 14, ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्?
विद्यादेवी भण्डारी।
सही जवाब विद्यादेवी भण्डारी। समूह 3 9। कम्प्युटर सम्बन्धीको यो प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। इन्टरनेटमा प्रयोग गरिने WWW को पुरा रूप के हो? What is the full form of WWW? समय सुरु भइसकेको छ, 15 सेकेन्ड बाँकी।
World wide web.
Sorry,
World wide web.
Spelling भन्न सकिन्छ?
WRLDWIDE WE
spelling ठिक छ, सही जवाब मान्छौँ हामी। प्रोनाउन्सिएसनमा मिलेको छैन। World wide web, world wide web होइन है। सही जवाब त्यहाँ लेखेको ठिक छ, ओके, सही जवाब। प्रश्न रोज्ने पालो समूह 4को
25।
25, 25। प्रश्न यस प्रकार रहेको छ, सामाजिक विषयमा पढ्नु भएको छ होला। संविधान सभाबाट नेपालको संविधान कहिले जारी गरिएको थियो? संविधान सभाबाट नेपालको संविधान कहिले जारी गरिएको थियो? पुरा मिति भन्नुहोला विक्रम सम्वतमा।
विक्रम सम्वत 2077 साल जेठ 16 गते।
गलत जवाब पास हुन्छ यो ब्राइट ह्युमन एकाडेमीलाई।
विक्रम सम्वत 2072 साल असोज 3 गते।
सही जवाब विक्रम सम्वत 2072 साल असोज 3 गते। र अब यो पाँचौं चरण हो, क्लोकवाइजको अन्तिम चरण पनि हो यो। त्यसपछि एन्टी क्लोक यताबाट हामी प्रश्न सोध्नेछौँ। प्रश्न रोज्ने पालो समूह 1को
6।
प्रश्न नम्बर 6। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। नेपालको राष्ट्रिय फल कुन हो?
सुन्तला।
सुन्तला सही जवाब, एकदमै करेक्ट आन्सर। यो भर्खरै घोषणा भएको कतिलाई थाहा नहुन सक्छ। विक्रम सम्वत 2080 साल चैत्र 30 गते, अघिल्लो वर्षको अन्तिम दिन चैत 30 गते है घोषणा गरिएको नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ। प्रश्न रोज्ने पालो समूह 2 हिमालय आबीको, सरी 4 गइसकेको होइन र 4 गइसकेको छ, यहाँ हेर्नु होला। 6 पनि गइसकेको थियो, हेर्नु होला है। 22। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? विज्ञानसँग सम्बन्धित प्रश्न हो यो, साइन्समा पढ्नु भएको छ। कक्षा 6 या 7 मा विज्ञानमा पदार्थ भन्ने पाठमा दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ भन्ने खालको प्रश्न छ त्यहाँ। कतिको ध्यान दिनुभयो? समयको ख्याल गर्नुहोला। 15 सेकेन्ड, 12 सेकेन्ड बाँकी, अब 5 सेकेन्ड। समय सकिएको छ, पास हुन्छ यो समूह 3लाई, सरी समूह 4।
ल्याक्टोमिटर।
ल्याक्टोमिटर सही जवाब। ल्याक्टोब्याक्टेरिया होइन, नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भनिन्छ। प्रश्न रोज्ने पालो समूह 3 को बाल कल्याण आबी 29, 29। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। फेवातालको बीचमा कुन मन्दिर अवस्थित छ? फेवातालको बीचमा कुन मन्दिर रहेको छ? शैक्षिक भ्रमणको रूपमा तपाईँहरू विभिन्न ठाउँमा जानुभएको छ होला, त्यो मध्ये पोखरा पनि धेरैजसो शैक्षिक भ्रमण जाने गन्तव्य हो। पोखरा जानुभयो भने फेवाताल त अवश्य जानुहुन्छ। अब भन्नुहोस्, त्यो फेवातालको बीचमा रहेको मन्दिरको नाम के हो? गलत जवाब पास हुन्छ यो निराजन मावि समाचारलाई।
तालबराही।
अलिक क्लियर भन्नुहोला।
तालबाराही।
ताल बाराही मन्दिर सही जवाब। प्रश्न रोज्ने पालो पनि समूह 4 को नै हो।
33।
33, 33 हो। ओके, प्रश्न नम्बर 33 यस प्रकार छ, समसामयिक भन्नाले पनि अलिक पुरानो भइसकेको छ, ध्यान दिएर सुन्नुहोला।
नेपाल सरकारले टिकटकमाथि प्रतिबन्ध कहिले लगाएको हो? सर्वाधिक रुचाइएको एप हो हैन टिकटक। यसलाई नेपाल सरकारले प्रतिबन्ध लगाएको थियो। पुरा मितिमा भन्नुहोस् कहिले प्रतिबन्ध लगाएको थियो? पास भएको छ र यो समूह एकलाई आएको छ।
विक्रम सम्वत 2080 मङ्सिर 10 गते।
गलत जवाब। समूह दुई।
विक्रम सम्वत 2080 कार्तिक 27।
विक्रम सम्वत 2080 कार्तिक 27 गते सही जवाब। 80को कार्तिक 27 गते टिकटक माथि प्रतिबन्ध लगाइएको थियो। अब हामी एन्टी क्लकवाइज सोध्छौँ, यताबाट सोध्छौँ। पाँचवटा पाँचवटा प्रश्न सोधिसकेका छौँ। अब पाँचवटा पाँचवटा प्रश्न यताबाट सोध्छौँ। प्रश्न हालसम्मको नतिजा के छ भीम सर?
निराजन मावि 6, बाल कल्याण आवि 3, हिमालय आवि 6, ब्राइट ह्यूमन 3।
ओके, तपाईँले अहिलेसम्मको नतिजा पनि सुनिसक्नु भएको छ। अब लागौँ एन्टी क्लक वाइजतर्फ। प्रश्न रोज्ने पालो समूह 4 को निराजन मावि।
39।
39, 39। प्रश्न यस प्रकार रहेको छ, पृथ्वीमा कतिवटा महासागर रहेका छन्?
पाँचवटा।
पाँचवटा। सही जवाब। कन्फिडेन्स हैन। समूह 3, 30 नम्बरको प्रश्न गाउँ खाने कथा सम्बन्धीको छ, ध्यान दिएर सुन्नुहोला। कम्मर कसी काम गर्ने हाम्री घरकी नानी, जति काम गर्दै गयो उति हुन्छन् सानी, के हो? बाहिरबाट साइलेन्ट प्लिज।
परानी।
ब्रानी, सही जवाब। ब्रानी अर कुचो, कुचो पनि भन्छौँ हैन? सही जवाब। गाउँघरतिर हामी ब्रानी भन्छौँ नि। प्रश्न रोज्ने पालो समूह 2 को हिमालय आबी 26। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति रहेको छ?
8848.86 मिटर।
सही जवाब 8848.86 मिटर रहेको छ। पहिले 8848 थियो, पछिल्लो नापाई अनुसार 0.8686 मिटर बढेको थियो। एकदमै सही जवाब। प्रश्न रोज्ने पालो समूह 1 को 19, 19। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। मोबाइल चलाउनुहुन्छ नि है? मोबाइल चलाउनुहुन्छ? समूह 1 को सहभागीहरूले चलाउनुहुन्छ होला पक्कै पनि। प्रश्न यस प्रकार रहेको छ, मोबाइलको किप्याडमा रहेका सबै सङ्ख्याहरूको गुणनफल कति हुन्छ?
104।
गलत। पास हुन्छ समूह 4लाई, निराजन माविलाई। मोबाइलको किप्याडमा रहेका सबै सङ्ख्या, सङ्ख्या भनेको अङ्कहरूको, नम्बरहरूको गुणनफल कति हुन्छ? 9 गलत। समूह 3 बाल कल्याण गलत। 0 सही जवाब। मोबाइलमा 0 देखि 9 सम्मका अङ्क हुन्छन्, 0 1 2 3 4 हुँदै 9 सम्मका अङ्क हुन्छन्। सबैलाई गुणन गर्दै गर्दै जाँदाखेरि लास्टमा शून्यलाई गुणन गर्दा कति हुन्छ? 0 नै हुन्छ।
जति ठुलो सङ्ख्या भए पनि हामीले लास्टमा शून्यसँग गुणन गर्यो भने शून्य हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नु होला है। र अब सातौं चरण सुरु हुँदैछ निराजन माविबाट। प्रश्न रोज्नु होला। 12 नम्बरको प्रश्न, 12 गइसकेको छ। स्कोर बोर्डतिर ध्यान दिनु होला। हजुर 17 नम्बरको प्रश्न खेलकुद सम्बन्धीको प्रश्न रहेको छ। खेलकुदसँग कतिको चासो दिनुहुन्छ खेलकुदलाई? प्रश्न यस प्रकार छ, क्रिकेट खेलमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने एकमात्र नेपाली खेलाडी को हुन्? यसै वर्ष हो यो खेल भएको पनि। कुशल भुर्तेल गलत जवाब, पास हुन्छ यो बाल कल्याणलाई। गलत जवाब, पास हुन्छ यो हिमालय आबिलाई। समयको ख्याल गर्नुहोला। क्रिकेट खेलमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने एकमात्र नेपाली खेलाडी को हुन्, जसलाई नेपालको टाइगर प्लेयर पनि भन्छ? पास भएको छ समूह 1।
दिपेन्द्र सिंह एरी।
दिपेन्द्र सिंह एरिक सही जवाब। एसएससी प्रिमियर कपमा यो दिपेन्द्र सिंह एरीले एकै ओभरमा 6 छक्का प्रहार गरेर कीर्तिमान कायम गर्नुभएको थियो। प्रश्न रोज्ने पालो समूह 3 को, सरी 8 8 1। ओके, 1 नम्बरको प्रश्न, 1 नम्बर, 1 नम्बर क्वेसन, 1 नम्बर प्रश्न यस प्रकार रहेको छ। सम्भवतः फेसबुक सबैले चलाउनुहुन्छ होला, टिकटक चलाए जसरी नै।
चर्चित सामाजिक सञ्जाल फेसबुकका सीईओ को हुन्?
सही जवाब रहेको थियो मार्क जुकरबर्ग। प्रश्न रोज्ने पालो समूह 2 को। प्रश्न नम्बर 3 विज्ञानसँग सम्बन्धित प्रश्न रहेको छ। पानीको अनुसूत्र के हो? साइन्समा पढ्नु भएको छ होला। पानीको रासायनिक नाम, पानीको अनुसूत्र के हो?
Hydrogen oxygen.
Sorry, समूह 1
H2O।
सही जवाब H2O। पानीलाई रासायनिक नाममा H2O भन्छ। हाइड्रोजन र अक्सिजनको त हो, त्यसको संयोजन केमिकल रियाक्सन पश्चात H2O भन्छ। प्रश्न रोज्ने पालो पनि समूह 1 को हो।
9।
प्रश्न नम्बर 9 गइसकेको छ बाबु,
छैन यहाँ।
9 गइसकेको छ,
16।
16 पनि गइसकेको छ।
यहाँ छ।
अब बाँकी रहेको नम्बर 13, 15, 21, 23, 27, 28, 31, 32, 34, 35, 36, 37, 38 मात्र हुन्।
13।
13। प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो?
कर्णाली।
सही जवाब कर्णाली सबैभन्दा लामो नदी हो। प्रश्न रोज्ने पालो निराजन माविको आठौं चरणमा छौँ हामी।
23।
23। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री को हुन्?
भीमसेन थापा।
भीमसेन थापा सही जवाब।
प्रश्न रोज्ने पालो समूह 3 को 15। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज सही जवाब। समूह 2 सरी 32। हाल नेपालको अर्थमन्त्री को हुनुहुन्छ? हाल नेपालको अर्थमन्त्री को हुनुहुन्छ जसले अहिले संसदमा अब 2081-82 को लागि बजेट भाषण पनि गर्दै हुनुहुन्छ? आज नै जेठ 15 गते आज बजेट आउने दिन हो नेपालको। अर्थमन्त्रीले बजेट भाषण गर्नुपर्ने व्यवस्था हुन्छ, जसले आज बजेट भाषण गरिरहनु भएको छ। भन्नुहोस्, हाल नेपालको अर्थमन्त्री को हुनुहुन्छ? पुष्पकमल दाहाल प्रचण्ड गलत जवाब। समूह 1
प्रकाश शरण महत।
प्रकाश शरण महत गलत। समूह 4 निराजन मावि। आज नै बजेट भाषण गरिरहनु भएको छ भनेपछि बुझ्नुहोला अहिलेको अर्थमन्त्री।
रवि लामिछाने।
गलत जवाब। समूह 3 बाबुराम आचार्य। बाबुराम आचार्य गलत जवाब। बाहिर वर्षमान पुन यताबाट पहिले आयो, यता पनि आयो, दुईतिर नै चक्लेट दिनु होला। नेपालको अब छिटो छिटो सत्ता परिवर्तन गर्दा कारणले गर्दाखेरि अब आन्सर कन्फ्युज हुनु स्वाभाविक नै हो। ठिक छ, प्रकाश शरण महत निवर्तमान, योभन्दा अगाडि वर्षमान पुनभन्दा अगाडि प्रकाश शरण महत नै हुनुहुन्थ्यो। त्यसैले नियमित अपडेट हुन म अनुरोध गर्न चाहन्छु सम्पूर्ण विद्यार्थीहरूलाई, समसामयिक कुरामा पनि अपडेट हुनुहोला। प्रश्न रोज्ने पालो अब यहाँ सोधेको होइन, यहाँ सोधेको पालो यहाँ हो, पालो यहाँ 34। ओके, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ?
धारा 19।
गलत जवाब। समूह 4 निराजन मावि।
धारा 40।
धारा गलत जवाब।
40।
समूह 3
धारा 17।
गलत।
धारा 1।
धारा 31 सही जवाब। सामाजिक विषयमा त पढ्नुपर्छ, अरू नपढे पनि बाल बालिकाका अधिकारहरू, शिक्षा सम्बन्धीका हक, मौलिक हकहरू यी कुन कुन धारामा छन् भन्ने कुरा कक्षा 8 सम्म पुग्दाखेरि सायद सबै पढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब रोज्ने पालो, प्रश्न रोज्ने पालो रहेको छ निराजन माविको। 9 चरणमा छौँ हामी, सेकेन्ड लास्ट चरण हो यो, अब निर्णायक चरणमा छौँ हामी। 38 प्रश्न यस प्रकार रहेको छ, स्थानीय पाठ्यक्रममा सायद पढ्नुपर्छ यो। कछुवा दह नेपालको कुन जिल्लामा पर्दछ?
सल्यान।
सल्यान जिल्ला सही जवाब। कालीमाटी गाउँपालिकामा पर्छ कछुवा दह अथवा कछुवा ताल, सही जवाब रहेको थियो। अब पालो रहेको छ समूह 3 को 21। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सूर्यको प्रकाश पृथ्वीको सतहमा आइपुग्न कति समय लाग्छ? विज्ञानसँग सम्बन्धित। सरी, एकपटक फेरि। 8 मिनट 20 सेकेन्ड सही जवाब, करेक्ट आन्सर रहेको थियो। समूह 2 27, 28। ओके, 27 र 28 दुवै बाँकी छन्। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मकर संक्रान्ति माघ 1 गते पर्दछ भने कर्कट संक्रान्ति कहिले पर्दछ? माघे संक्रान्ति पनि भन्छौँ हामी मकर संक्रान्तिलाई, जुन माघ 1 गते माघी मनाउँछौँ भने कर्कट संक्रान्ति कहिले पर्दछ? कुन महिनाको कति गते पर्दछ?
असारको 1 गते।
असार 1 गते गलत जवाब, पास हुन्छ यो समूह 1लाई।
फागुन 1 गते।
फागुन 1 गते गलत जवाब, यो पास भयो समूह 4 निराजन माविलाई।
चैत 1 गते।
चैत 1 गते गलत जवाब, समूह 3।
चैत 27 गते।
चैत 27 गते पनि गलत जवाब, बाहिर। साउन 1 गते, श्रावण 1 गते सही जवाब। श्रावण 1 गते हामी कर्कट संक्रान्ति भनेर बुझ्छौँ, मनाउँछौँ। पालो रहेको छ अब समूह ए हो। सम्भवतः अब अन्तिम चरणमा छौँ हामी।
27।
27। प्रश्न यस प्रकार रहेको छ, शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो?
काली गण्डकी।
सही जवाब जुन नेपालमै पर्दछ, कालीगण्डकी नदीलाई हामी शालिग्राम पाइने नदीको रूपमा चिन्छौँ। अब अन्तिम चरण रहेको छ, प्रश्न रोज्ने पालो समूह 4 निराजन माविको।
कति
31, 35, 36 र 37।
37।
37। प्रश्न यस प्रकार रहेको छ, महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म कहिले भएको थियो? पुरै मिति भन्नुहोला।
विक्रम सम्वत 1966 कार्तिक 27 गते।
विक्रम सम्वत 1966 कार्तिक 27 गते सही जवाब, करेक्ट आन्सर रहेको थियो। पालो रहेको छ समूह 3 बाल कल्याण आविको। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। किन्नेले राख्दैन, राख्नेले किन्दैन, के हो? किन्नेले राख्दैन, राख्नेले किन्दैन, के हो? समय सुरु भइसकेको छ।
पसिना।
सरी
पसिना।
सरी, समूह 2
सामान।
गलत। समूह 1। किन्नेले राख्दैन, जसले किन्छ उसले राख्दैन र राख्नेले किन्दैन।
कात्रो।
सरी, समूह 4। उपहार, गिफ्ट, सही जवाब। उपहार जसले किन्छ उसले राख्दैन नि, जसलाई उसले दिन्छ त्यो, जसले त्यो उपहार लिन्छ उसले किन्दैन। उपहार सही जवाब। प्रश्न रोज्ने पालो समूह 2 को सेकेन्ड लास्ट प्रश्न हो यो। 35 र 36 बाँकी छ। 36, ओके। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको राष्ट्रकवि भनेर कसलाई चिनिन्छ? नेपालको राष्ट्रकवि भनेर कसलाई चिनिन्छ?
माधव प्रसाद घिमिरे।
माधव प्रसाद घिमिरे सही जवाब। आजको अन्तिम चरणको अन्तिम प्रश्न जान्छ समूह 1लाई। प्रश्न यस प्रकार रहेको छ, विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो?
सेतो।
सही जवाब। हाजिर जवाब प्रतियोगिताका 40वटा प्रश्न सम्पूर्ण प्रश्नहरू सकिसकेका छन्। हेरौँ नतिजा के छ। यदि कुनै समूह बराबरी भएमा हामी पुनः प्रश्न सोध्नेछौँ र नतिजा स्पष्ट भएमा आजको यो हाजिर जवाब प्रतियोगिता यहीँ सम्पन्न पनि हुनेछ। हामीले अङ्क हेर्दाखेरि सर्वाधिक 11 अङ्कसहित प्रथम स्थान ल्याउन सफल भएको छ निराजन मावि। त्यसै गरी एक अङ्कले मात्रै कम अङ्क ल्याउँदै 10 अङ्क ल्याउँदै द्वितीय हुन सफल भएको छ हिमालय आवि र 8 अङ्क ल्याउँदै तृतीय हुन सफल भएको छ ब्राइट ह्युमन एकाडेमी र 1 अङ्कले कम 7 ल्याउँदै सान्त्वना स्थान ल्याउन सफल भएको छ बाल कल्याण आवि। निकै दरिलो प्रतिस्पर्धा भएको रहेछ। प्रथम र द्वितीय बीच पनि एक एक अङ्कको फरक छ भने तृतीय र सान्त्वना बीच पनि 1 अङ्कको मात्रै डिफ्रेन्ट छ। निकै प्रतिस्पर्धात्मक रूपमा यो प्रतियोगिता सम्पन्न भएको छ। धेरै धेरै बधाई छ सम्पूर्ण सहभागी टिम र विद्यालयलाई यो हाजिर जवाब प्रतियोगितामा सहभागी भइदिनु भयो। भन्दै यस हाजिर जवाब प्रतियोगितामा साथ दिने, स्कोरिङमा साथ दिने हाम्रो रेउले भाइ डिजे, समयमा साथ दिने हाम्रो खिमबहादुर बोहरा सर, त्यसै गरी यो बाहिरी वातावरणलाई म्यानेज गरिदिनु हुने हाम्रो रामकुमार सरलाई धेरै धेरै धन्यवाद दिँदै म क्विज मास्टर भिम भण्डारी पनि छुट्टिन्छु। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ।
बिपी सञ्चार।
समेट्छौँ सबै कुरा।